दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरूले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईँहरूको साथमा छु म क्षितिज चिन्तन। नेपाल पुनर्बिमाले पुँजी वृद्धि गर्नको लागि 100% हकप्रद जारी गर्ने निर्णय गरेको छ। Right share, 100% right share, 1 into 1 right share निष्कासन गर्दैछ। नेपाल पुनर्बिमा कम्पनीले नियामक निकाय नेपाल बीमा प्राधिकरणले तोकेको चुक्ता पुँजीको लक्ष्य पूरा गर्न 100% हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको हो। कम्पनीको सञ्चालक समितिको बुधबार बसेको बैठकले उक्त प्रस्ताव नेपाल सरकारको अर्थ मन्त्रालयबाट स्वीकृति लिई आगामी साधारण सभामा प्रस्तुत गर्ने निर्णय गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 13 अर्ब 42 करोड रुपैयाँ रहेको छ। बीमा प्राधिकरणले 2082 माघ मसान्तभित्र चुक्ता पुँजी 26 अर्ब रुपैयाँभन्दा बढी पुर्याउने निर्देशन दिएको छ। कम्पनीले नियामकको निर्देशन अनुसार पुँजी वृद्धि गर्नका साथै व्यवसाय विस्तार र अन्तर्राष्ट्रिय बजारमा उपस्थित सुदृढ बनाउने दीर्घकालीन लक्ष्यसहित हालका सेयरधनीहरूलाई 100% हकप्रद सेयर जारी गर्ने तयारी गरेको हो। यस प्रयोजनका लागि कम्पनीले कम्पनीको ऐन 2063को दफा 56 र दफा 83 बमोजिम विशेष प्रस्ताव तयार पार्ने र सो प्रस्तावलाई आगामी साधारण सभाबाट अनुमोदन गराउने निर्णय पनि गरेको हो। दर्शकवृन्द, सेयर मार्केटको क्षेत्रमा लगानी गर्ने मन छ तर कहाँ गर्ने, कसरी गर्ने, के केमा गर्ने भन्ने कुराको जानकारी छैन, यो क्षेत्रमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई यस्तो कम्पनी हेर्नुहोस् जुन कम्पनीको सेयर मूल्य बटम लेभलमा छ र ती कम्पनीहरूको यहाँभन्दा तल अब जाँदैन भन्ने कुरो अनुमान लगाइसके पछाडि भनेको त्यस्ता कम्पनीहरूको सेयर किनेर राख्नुहोस् र माथिल्लो बिन्दुमा पुगे पछाडि बेच्नुहोस्। यदि तपाईँहरू यो क्षेत्रमा पुरानो हुनुहुन्छ, टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस आउँछ भने तपाईँहरूलाई सजिलो भयो। यदि आउँदैन भने पनि कम्पनीको बटम मूल्यहरू छान्नुहोस् र केही सेयर किनेर राख्नुहोस् जुन कम्पनीले भोलिको दिनमा राइट सेयर निष्कासन गर्दाखेरि तपाईँहरूले सस्तोमा सेयर किन्न पाउनुहुनेछ। जस्तै म नेपाल रिइन्सुरेन्सको उदाहरण दिन्छु। कुनै दिन यो कम्पनीको सेयर मूल्य भनेको 500देखि 600को बिचमा थियो। यदि तपाईँहरूले त्यो बेला सेयर किनेर राख्नु भएको थियो भने आज हामीले भिडियो बनाउँदै गर्दाखेरि यसको मूल्य भनेको 1500देखि 1600को बिचमा छ। यतिखेर बेच्दाखेरि पनि तपाईँलाई धेरै फाइदा गर्न सक्नुहुने थियो। यदि तपाईँले यतिखेर नबेचेर 500देखि 600 मूल्य झरेको बेला किनेर राख्नु भएको थियो भने सेयर यतिखेर राइट सेयर तपाईँहरूले 100 रुपियाँ गोटाले भर्न पाउनुहुने थियो। यही विधि अपनाउनुहोस्। तपाईँहरू टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस गर्न आउँदैन भने पनि यो विधिबाट तपाईँहरूले आफ्नो पुँजी वृद्धि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउने दिनहरूमा कुन कम्पनीको बारेमा भिडियो हेर्न चाहनुहुन्छ र कुन कम्पनीको इन्फर्मेसन चाहनुहुन्छ, त्यही कम्पनीको बारेमा म भिडियो बनाउने छु, कमेन्टमा लेख्नुहोला। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई फोके इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियो तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकवृन्द, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने साथीहरू समक्ष सेयर पनि गर्न नभुल्नुहोला। यति भन्दै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।